दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपिएल को दोस्रो संस्करणका लागि साउन 24 गते अक्सन हुँदैछ। नेपाली क्रिकेटको सबैभन्दा लोकप्रिय र ठूलो प्रतियोगिता खेल्नका लागि अक्सनमा नाम दर्ता गरेका खेलाडीहरू मात्रै होइन, नेपाली क्रिकेटका हरेक समर्थकहरू यो अक्सनलाई लिएर निकै उत्साहित छन्। यो अक्सनका लागि नेपाली टोलीका लागि अन्तर्राष्ट्रिय खेलहरू खेलिसकेका खेलाडीहरूदेखि क्रिकेटमा सुन्दर भविष्य देखेका युवा प्रतिभाहरूसम्मले नाम दर्ता गराएका छन्। त्यसैले यो अक्सनलाई लिएर क्रिकेट खेलाडीहरू र समर्थकहरूको चासो वात्तै बढेको छ। यो अक्सनमा कुन कुन खेलाडी बिक्लान्, कुन कुन खेलाडीको एनपिएल खेल्ने सपना चकनाचुर होला, कुन खेलाडी सबैभन्दा बढीमा बिक्लान्, यस विषयमा क्रिकेट समर्थकहरूको बीचमा अहिले चर्चा हुने गरेको छ। दर्शकवृन्द, यही कुरालाई मध्यनजर गर्दै मैले यो भिडियोमा अक्सनमा सबैको नजरमा पर्न सक्ने 7 जना खेलाडीहरूको बारेमा चर्चा गर्दैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला, हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गरिदिनुहोला। यो अक्सनमा धेरै फ्रेन्चाइज टोलीहरूको नजर आदिल आलममाथि हुनेछ। बलिङ र ब्याटिङ दुवै क्षेत्रमा पोख्त आदिललाई आफ्नो टिममा भित्र्याउन फ्रेन्चाइज टोलीहरूको बीचमा हानथाप हुने देखिन्छ। आदिलले नेपाली टोलीका लागि खेलिसकेका छन्। उनले नेपाली टोलीका लागि 8वटा टी20 अन्तर्राष्ट्रिय खेल खेलेका छन्, जहाँ उनले 110 रन बनाएका छन् भने 5वटा विकेट लिएका छन्। ओडिआईतर्फ उनले 6 खेल खेलेका छन्, जहाँ उनले 70 रन बनाएका छन् भने 6 विकेट लिइसकेका छन्। आदिलले सन् 2022 मै नेपाली क्रिकेट टोलीका लागि डेब्यू गरिसकेका थिए, तर स्पट फिक्सिङको आरोप लागेपछि उनको करियरमा ग्रहण लागेको थियो। निर्दोष साबित भएपछि उनी अहिले क्रिकेटमा फर्किएका छन्। उनी अहिले नेपाली क्रिकेट टोलीको बन्द प्रशिक्षणमा छन्। बन्द प्रशिक्षणमा उनी कडा अभ्यास गरिरहेका छन्। एनपिएल खेल्ने आफ्नो लक्ष्य रहेको बताउँदै आएका आदिल एनपिएलमा आफ्नो शानदार प्रदर्शनबाट उधुम मचाउने मुडमा देखिन्छन्। त्यसका लागि उनीसँग क्षमता पनि छ। उनको यही क्षमतालाई मध्यनजर गर्दै फ्रेन्चाइज टोलीहरूले अक्सनमा पैसाको वर्षात गराउन सक्छन्। आदिलले कुन टिमबाट एनपिएल खेल्नेछन् यस विषयमा धेरैको चासो छ। उनी जुन टिमबाट खेल्नेछन् त्यो टोली एनपिएलकै बलियो टोलीमध्ये एक बन्ने पक्का छ, किनभने उनी कुनै एक क्षेत्रमा मात्रै अब्बल छैनन्। उनी ब्याटिङ, बलिङ र फिल्डिङमा उत्तिकै पोख्त छन्। त्यसैले उनी एनपिएलको यो अक्सनमा सबैभन्दा चर्चित अनुहार र ठूलो नाम हुन्। उनको आगमनले यसपटकको एनपिएल अक्सनको रौनक बढेको छ। अक्सनमा उनीमाथि अधिकतम मूल्यको बोली लाग्ने देखिन्छ। उनी गोला पर्ताबाट कुन टिममा जाने भन्ने टुङ्गो लाग्ने देखिन्छ। निलम्बनका कारण आदिलले एनपिएलको पहिलो सिजन गुमाएका थिए, तर दोस्रो सिजनमा भने उनलाई आफ्नो टोलीमा भित्र्याउन फ्रेन्चाइज टोलीहरूको हानथाप पर्ने देखिन्छ। अक्सनमा देव खनाल पनि सबैको नजरमा रहनेछन्। देवले पनि नेपाली टोलीका लागि खेलिसकेका छन्। उनले नेपाली टोलीका लागि 12वटा ओडिआईमा 329 रन बनाइसकेका छन् भने 3वटा टी20आईमा 31 रन बनाएका छन्। देवलाई तुलनात्मक रूपमा वानडे फर्म्याटको उपयुक्त प्लेयरका रूपमा हेर्ने गरिन्छ, तर उनी टी20 फर्म्याटमा पनि रन बनाउन खप्पिस छन्। देवले एनपिएलको पहिलो सिजन कर्णाली याक्सबाट खेलेका थिए। पहिलो सिजनमा कर्णाली याक्सका लागि उनको प्रदर्शन त्यति राम्रो हुन सकेन। उनले 8 खेलमा 116 रन मात्रै बनाउन सके। उनले एउटा खेलमा मात्रै अर्धशतक बनाए। एनपिएलको दोस्रो संस्करणका लागि कर्णाली याक्सले उनलाई रिटेन गर्न पनि सक्थ्यो, तर के गर्ने, कर्णाली याक्सले 7 जना खेलाडीहरूलाई रिटेन गर्दा पनि देव अटाउन सकेनन्। जे होस्, उनी अहिले एनपिएल दोस्रो संस्करणका लागि अक्सनमा छन्। अक्सनमा सबै फ्रेन्चाइज टोलीहरूको आँखा उनीमाथि हुनेछ। एनपिएलको पहिलो संस्करणमा कर्णाली याक्सले उनलाई 10 लाखमा किनेको थियो। देव टप अर्डर ब्याटिङ गर्ने ब्याट्सम्यान हुन्। खास गरी उनी ओपनिङमा ब्याटिङ गर्दै आएका छन्। एनपिएलको दोस्रो संस्करणमा ओपनर ब्याट्सम्यानको खोजीमा रहेको फ्रेन्चाइज टोलीले उनीमाथि बोली लगाउने सम्भावना निकै नै बलियो रहेको छ। अहिले देव नेपाली टोलीभन्दा बाहिर रहेका छन्। उनलाई बन्द प्रशिक्षणमा पनि पर्न मुस्किल भइरहेको छ, तर पनि उनी आफ्नो क्रिकेटिङ क्षमतालाई अपग्रेड गर्ने गरी कडा अभ्यासमा जुटिरहेका छन्। उनी एनपिएलको दोस्रो संस्करणको सिजनका लागि अक्सनमा रहेको लोकप्रिय र ठूलो नाम हुन्।
उमेर समूहको प्रतियोगितामा शानदार प्रदर्शन गरेर सबैको मन जितिरहेका युवा लेग स्पिनर युवराज खत्री पनि यो अक्सनमा सबै फ्रेन्चाइज टोलीहरूको रोजाइ बन्न सक्छन्। उनी अहिले नेपाली टोलीको बन्द प्रशिक्षणमा कडा अभ्यास गरिरहेका छन्। 17 वर्षका युवराजले नेपालमै भएको अन्डर-19 विश्वकपको एसिया छनौटमा शानदार प्रदर्शन गरेपछि नेपाली सिनियर टोलीको बन्द प्रशिक्षणमा पर्दै आएका छन्। लेग स्पिन बलिङ गर्ने युवराजलाई नेपाली क्रिकेटको सुनौलो भविष्यका रूपमा हेर्न थालिएको छ। उनले घरेलु क्रिकेटमा आफ्नो बलिङको जादु मार्फत शानदार प्रदर्शन गर्दै आएका छन्। यही कारण एनपिएलको दोस्रो संस्करणमा उनी फ्रेन्चाइज टोलीहरूको प्रमुख रोजाइमा पर्न सक्छन्। युवराजले एनपिएलको पहिलो संस्करण खेलेनन्, अक्सनमा उनी अनसोल्ड रहेका थिए, तर यसपटक भने धेरै फ्रेन्चाइजहरूको आँखा उनीमाथि पर्न सक्छ। एनपिएलको दोस्रो संस्करणमा धेरै फ्रेन्चाइज टोलीहरूको आँखा अर्जुन कुमाल माथी पनि पर्न सक्छ, किनकि अर्जुनले घरेलु क्रिकेट र उमेर समूहको प्रतियोगितामा दमदार प्रदर्शन गर्दै आएका छन्। गत वर्षको प्रधानमन्त्री कपमा अर्जुनले दमदार प्रदर्शन गरेका थिए। उनी त्यो प्रधानमन्त्री कपमा सर्वाधिक रन बनाउने ब्याट्सम्यानको पहिलो नम्बरमा थिए। हुन त प्रधानमन्त्री कप र नेपाल प्रिमियर लिग फरक फर्म्याटका प्रतियोगिताहरू हुन्, तर प्रधानमन्त्री कपमा अर्जुनमा देखिएको रन बनाउने भोक नेपाल प्रिमियर लिगमा पनि काम लाग्न सक्छ। एनपिएलको पहिलो संस्करणमा अर्जुनलाई सुदूरपश्चिम रोयल्सले 7,50,000मा किनेको थियो, तर पहिलो संस्करणमा उनले एउटा खेल पनि खेल्न पाएनन्। दोस्रो सिजनको अक्सनमा भने उनी धेरै टोलीको नजरमा पर्न सक्छन्। उनी नेपाली टोलीको एउटा सुन्दर भविष्य हुन्। उनीसँग रन बनाउने क्षमता छ, टिकेर खेल्ने क्षमता छ र आक्रामक अन्दाजमा रन बटुल्ने क्षमता पनि छ। त्यसैले उनी यस पटकको अक्सनमा धेरै टोलीको रोजाइमा पर्न सक्छन् र उनले धेरै टोलीको रोजाइमा पर्दै गोला प्रथाबाट अक्सनमा बिक्ने सम्भावना देखिन्छ। उनका कारण पनि यस पटकको नेपाल प्रिमियर लिगको अक्सन रोचक बन्ने देखिन्छ। यसपटकको एनपिएल अक्सनमा शेर मल्ल पनि धेरै फ्रेन्चाइज टोलीको रोजाइमा पर्न सक्छन्। एनपिएलको पहिलो संस्करणमा जनकपुर बोल्ट्सबाट खेलेका मल्ल दोस्रो सिजनमा भने कुन टिमबाट खेल्नेछन् त्यो अक्सनपछि मात्रै थाहा हुनेछ। तर अक्सनमा उनीमाथि धेरै फ्रेन्चाइज टोलीहरूको नजर रहने पक्का छ। एनपिएलको पहिलो संस्करणमा जनकपुर बोल्ट्सका लागि उनको प्रदर्शन ठिकठाक मात्रै रहेको थियो। फाइनलमा भने उनी केही असरदार रहेका थिए। तर दोस्रो सिजनमा यदि कुनै टोलीले किनेको खण्डमा उनी आफ्नो प्रदर्शनलाई झनै दमदार बनाउन सक्छन्। घरेलु क्रिकेटमा शेरले राम्रो प्रदर्शन गर्दै आएका छन्। सुदूरपश्चिम प्रदेशबाट घरेलु क्रिकेट खेल्ने शेर मिस्ट्री स्पिनरका रूपमा चर्चित छन् र उनी सँगसँगै आक्रामक ब्याटिङ शैलीका कारण पनि चर्चामा रहने गर्दछन्। उनी पर्फेक्ट T20 प्लेयरका रूपमा देखिएका छन्। यसपटकको एनपिएलको अक्सनमा ठूलो बोली लाग्नेमा कुनै दुई मत देखिँदैन। नेपाली अन्डर 16 टिमका आक्रामक खेलाडी परिमार्जन यादव पनि एनपिएल दोस्रो सिजनका लागि अक्सनमा धेरै फ्रेन्चाइज टोलीहरूको रोजाइ बन्न सक्छन्। मलेसियामा भएको एसिसी इस्ट जोन अन्डर 16 प्रतियोगितामा उनले निकै नै शानदार ब्याटिङ गरेका थिए। वानडे फर्म्याट भए पनि उनले 191 को स्ट्राइक रेटमा ब्याटिङ गरेका थिए। अन्डर 16 टोलीको कप्तान विपिन प्रसाद शर्मा अहिले कर्णाली याक्सको महत्त्वपूर्ण खेलाडीको रूपमा रहेका छन्। यदि यसरी नै परिमार्जनले पनि मौका पाउने हो भने उनी कुनै पनि फ्रेन्चाइज टोलीका लागि महत्त्वपूर्ण खेलाडी बन्न सक्छन् र एनपिएलमा उधुम मचाउन सक्छन्। यसपटकको एनपिएल अक्सनमा धेरै फ्रेन्चाइज टोलीहरूले उनलाई पनि निकै प्राथमिकतामा राखेको देखिन्छ। उनी पनि एनपिएल अक्सनमा बिक्न सक्ने एउटा युवा खेलाडीको रूपमा देखिएका छन्। धेरै फ्रेन्चाइज टोलीहरूको नजरमा रहन सक्ने अन्य खेलाडीहरू पनि छन्। त्यसमध्ये हेमन्त धामी पनि एउटा प्रमुख नामको रूपमा रहेका छन्। हेमन्त धामीले नेपाली टोलीका लागि पनि खेलिसकेका छन्। त्यसैगरी उनले उमेर समूहको नेपाली टोलीका लागि राम्रो प्रदर्शन गरेका थिए र उनी यसअघिको एनपिएलको पहिलो सिजनमा जनकपुर बोल्ट्समा आबद्ध रहेका थिए र उनले केही खेलमा मौका पनि पाएका थिए। हेमन्तपछि अर्जुन साउद पनि यसपटकको एनपिएल अक्सनमा धेरै फ्रेन्चाइज टोलीहरूको आँखामा पर्न सक्छन्। उनलाई पनि कुनै न कुनै फ्रेन्चाइज टोलीहरूले आफ्नो टिममा सामेल गराउने प्रयास अवश्य गरेका हुन सक्छन्। त्यसैले अर्जुनका लागि पनि यो एनपिएलको अक्सन निकै नै महत्त्वपूर्ण छ। त्यसैगरी युवा बायाँहाती अर्थोडक्स स्पिनर सूर्य तामाङका लागि पनि यो अक्सन केही हदसम्म महत्त्वपूर्ण बन्न सक्छ। सूर्य तामाङले यसअघिको एनपिएल लुम्बिनी लायन्सबाट खेलेका थिए, तर लुम्बिनी लायन्सले दोस्रो संस्करणका लागि उनलाई रिटेन गरेन, उनलाई रिलिज गरिदिएको छ र उनी अक्सनमा आएका छन्। पहिलो सिजनमा उनलाई लुम्बिनी लायन्सले 15 लाखको अधिकतम मूल्यमा आफ्नो टोलीमा पार्न सफल भएको थियो, तर पहिलो सिजनमा उनको प्रदर्शन त्यति शानदार नभएपछि दोस्रो सिजनका लागि लुम्बिनी लायन्स उनलाई टिमबाट रिलिज गर्न बाध्य भएको हो। त्यसैगरी यसपटकको एनपिएल अक्सनमा नारायण जोशी र पवन सर्राफ जस्ता खेलाडीहरू पनि सबैको नजरमा पर्न सक्छन्। यी दुई अलराउन्डर पनि नेपाली क्रिकेटका लागि चर्चित र लोकप्रिय नाम हुन्।